यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। सरस्वतीभ्यो नमो नमः। अब आज 2082 साल जेठ महिनाको 9 गते शुक्रबारको यो प्रातःकालको समयमा हामी शिव महापुराण अन्तर्गत उमा संहितामा भएका कथाहरूको श्रवण मनन पठनमा छौँ र यहाँ चाहिँ सनत कुमारलाई व्यासजीले प्रश्न गर्ने अनि त्यस पछाडि गएर सनत कुमारजीले उत्तर दिने, सूतजीलाई शौनक आदि ऋषिहरूले प्रश्न गर्ने अनि उहाँले पनि उत्तर दिने कुरा भइरहेको छ। र हिजो हामीले 24औं अध्यायसम्मका कथा चाहिँ पढ्यौँ र 25औं अध्यायको पठन भएको थियो, वाचन भइसकेको थियो। अब 25 अध्यायको पहिली कथा हामी पढ्छौँ। मृत्युकाल नजिक आएको कुरा कसरी थाहा पाउने भनेर यसमा कुरा हुन्छ। व्यासजी भन्नुहुन्छ, हे सनत कुमारजी, तपाईँले त मलाई स्त्रीको स्वभावको वर्णन त भन्नुभयो, मलाई अब काल ज्ञानको वर्णन गर्नुहोस् भनिसकेपछि सनत कुमार भन्छन्, हे व्यास, पूर्वकालमा अनेक प्रकारका दिव्य कथाको श्रवण गर्दै प्रसन्न भएकी पार्वतीले शङ्करलाई प्रणाम गरेर त्यही प्रश्न सोध्नु भएको थियो। पार्वती भन्नुहुन्छ, हे भगवान, हे देव, विधि विधानले जुन मन्त्रद्वारा हजुरको पूजा हुन्छ त्यो सबै त मैले हजुरको कृपाद्वारा जाने, तर हे प्रभु, मलाई काल ज्ञानको प्रति आज एउटा संशय छ। हे देव, मृत्युको चिन्ह तथा आयुको प्रमाण के हो? हे नाथ, यदि म तपाईँकी प्रिय हुँ भने यी सबै मलाई बताउनुहोस् भनेर पार्वतीले भनेपछि ईश्वर भन्नुहुन्छ, हे प्रिय, हे देवेशी, म सर्वश्रेष्ठ शास्त्र तिमीलाई सत्य सत्य भन्छु, जुन शास्त्रद्वारा मनुष्यलाई कालको ज्ञान हुन्छ, युमा भित्री तथा बाहिरी स्थूल एवं सूक्ष्म चिन्हद्वारा जुन प्रकारले त्यसको शेष आयुको दिन, पक्ष, मास, ऋतु, अयन एवं वर्षको ज्ञान हुन्छ, त्यो सब म तिमीलाई लोक कल्याण एवं वैराग्यको लागि तत्त्वपूर्वक भन्दछु, सुन भनेर भन्नुहुन्छ। हे प्रिय, यदि मनुष्यको शरीर सबैतिरबाट अचानक पहेँलो हुन्छ र माथिबाट रातो देख्छ भने त्यो 6 महिनाभित्र मृत्यु हुन्छ। जब मुख, कान, आँखा एवं जिब्रो अचानक स्तम्भन हुन्छ, बन्द हुन्छ भने 6 महिनाभित्र त्यो पनि मृत्यु हुन्छ। हे भद्रे, यदि पछाडिबाट जुन आएको ध्वनि, भयावह ध्वनिलाई सुन्न सक्दैन भने त 6 महिनाभित्र त्यो पनि मृत्यु हुन्छ। सूर्य, चन्द्रमा एवं अग्नि हुँदाहुँदै यदि प्रकाश देख्न सक्दैन उसले भने पनि त्यो 6 महिनाभित्रमा मर्दछ। हे देवी, जब बायाँ हात एक हप्तासम्म फरफराउँछ तब त्यसको जीवन 1 महिनासम्म छ भनेर जान्नु पर्यो। र यदि देह एकदम सुकेर जान्छ, तालु सुक्खा हुन्छ भने त्यो 1 महिनाभन्दा बढी बाँच्दैन भनेर भन्नुहुन्छ यहाँ। र नासिका, नाकबाट चाहिँ एकदम चिजहरू आइरहने भने त्यो एक पक्षमा त्यो बित्दछ। जसको घाँटी तथा मुख सुक्छ त्यो 6 महिनाभित्रमा मृत्युमा प्राप्त हुन्छ। हे भामिनी, जसको जिब्रो मोटो हुन्छ र दाँतको लहर बाहिर आउन थाल्छन् भने त्यसबाट जान्नुपर्छ कि त्यो 6 मासमा उसको मृत्यु हुन्छ। हे वरवर्णिनी, जब मनुष्य जल, तेल, घिउ तथा दर्पण अथवा घिउ ऐनामा आफ्नो छाया देख्न सक्दैन अथवा विकृत छाया देखिन्छ अनि त्यो 6 महिनाभन्दा बढी बाँच्दैन। हे देवेशी, अरू चिन्ह पनि सुन जसले मृत्युको ज्ञान हुन्छ। र जब मनुष्य आफ्नो छाया शिरविहीन देख्छ अथवा आफ्नो छाया नभएको देख्छ भने त्यो 1 महिना मात्रै बाँच्छ। हे पार्वती, मैले यी अङ्ग सम्बन्धी मृत्यु चिन्हको तिमीलाई वर्णन गरेँ। अब म बाहिरी चिन्ह पनि वर्णन गर्छु, सुन। हे देवी, जब सूर्यमण्डल अथवा चन्द्रमण्डल किरणले रहित जस्तो लाग्छ अथवा रातो रातो वर्ण भएको देख्छ भने त्यो व्यक्ति 15 दिनमै मर्नेछ। जो प्राणी अरुन्धती, तारा, महायान तथा चन्द्रमालाई लक्षणले हीन देख्छन् र तारा पनि हेरेर देख्न सक्दैन भने तिनीहरू 1 महिना मात्रै बाँच्छन्। ग्रहलाई देखेर पनि यदि दिशाभ्रम हुन्छ अथवा ध्रुव एवं सूर्यमण्डललाई देख्न सक्दैन भने त्यो 6 महिनाभन्दा बढी बाँच्दैन। यदि व्यक्तिले रात्रिमा इन्द्रधनुष र मध्याह्नमा उल्कापात देख्छ भने अथवा उसलाई काग र गिद्धले घेर्छन् भने त्यो 6 महिनामा त्यो मर्छ, यसमा पनि सन्देह छैन। यदि व्यक्तिलाई आकाशमण्डलमा स्वर्गमार्ग, छायापथ र सप्तर्षिगण देखिँदैनन् भने त्यो पनि 6 महिनामा बित्छ। यदि त्यो अचानक सूर्य अथवा चन्द्रमालाई राहुद्वारा ग्रस्त अथवा दिशामा घुमिरहेको देख्यो भने त्यो 6 महिनामा बित्छ। यदि मनुष्य अचानक निलो रङको मनुष्यलाई निला रङका जुन यो झिँगाहरूले घेर्छन् त्यो 1 महिनामा बित्छ। यदि काग यदि त्यस्तै गरेर यो परेवा चाहिँ शिरमा आएर बस्यो भने त्यो 1 महिनामा मर्छ, त्यसमा पनि सन्देह छैन। यसै प्रकार मनुष्यको हितको बाहिरी अरिष्ट लक्षणले म भन्दैछु, त्यो पनि भन्छु, सुन सुन्दरी। जसरी मनुष्यले आफ्नो दाहिने र बायाँ हातमा प्रत्यक्ष आएको काल देखिन्छ, त्यो चाहिँ लक्षण के के हुन् भन्दाखेरि सुन्दरी, यदि त्यस्तो खालको हामीहरूलाई आएको देखियो भने चाहिँ पवित्र भएर शिव नाम स्मरण गर्दै जितेन्द्रिय व्यक्ति भलीभाँति स्नान गरेर दुवै हातले दुधले धोएर कपडाले पुछ्ने र पुनः हातमा गन्ध एवं पुष्प लिएर शुभाशुभको विचार गर्ने। र हे प्रिय, कनिष्ठ अथवा कान्छी औँलादेखि लिएर बुढी औँलासम्म दुवै हातकालाई 3 पल्ट प्रतिपदा आदिको न्यास गरेर प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी आदि तिथिले दुवै हातलाई सम्पुटित गरेर पूर्वाभिमुख भएर 108 पल्ट नवाक्षर मन्त्रको जप गर्ने। त्यस पछाडि यत्नपूर्वक दुवै हातलाई प्रत्येक पर्वलाई देख्ने। जुन पर्वमा भौरको समान काली रेखा देखाइन्छ, कृष्ण पक्ष अथवा शुक्ल पक्षमा त्यसको तिथिको मृत्यु हुन्छ। अब म नादले प्रकट हुने काल लक्षणलाई संक्षेपमा भन्छु, त्यसको श्रवण गर। त्यसमा श्वासको गमन आगमनको जानेर कर्म गर्नुपर्छ। यहाँ शिवजीले बताउनु हुनुहुन्छ काल कसरी हुन्छ, कति समयमा व्यक्तिको मृत्यु हुन्छ भनेर। हे सुश्रुणी, त्यो नादको दैनन्दिन सञ्चारलाई जानेर यत्नले आफूले पनि ज्ञान लिनुपर्छ। क्षण, त्रुटि, लव, निमेष, काष्ठा, मुहूर्त, दिन, रात, पक्ष, महिना, ऋतु, वत्सर, अब्द, युग, कल्प एवं महाकल्प यसरी जानिएको छ। र काल स्वरूप सदाशिव त्यही परिपाटीले संहरण गर्नुहुन्छ। वाम, दक्षिण या मध्य यो संसारको तीन मार्ग हुन्। 5 दिनदेखि लिएर 25 दिनसम्म वामाचार गतिमा नाद हुन्छ। यदि नाद प्रमाण मैले यो नाद प्रमाण मैले तिमीलाई भने, हे परवर्णिनी, कालवेत्ताहरूले भूत, रन्ध्र, दिशा, ध्वजारूप नाद प्रमाण वामाचार गतिले जान्नुपर्दछ। हिमामिनी, यदि त्यो ऋतुको विकारभूत गुण प्रतीत हुन्छ र दक्षिण प्रमाणवाला नाद भनिन्छ त्यसलाई। र जब भूत शङ्ख इडादि नालीहरू प्राणीमा वहन गर्छन् त त्यो भने त्यो एक वर्षमा मृत्यु हुन्छ, त्यसमा पनि संशय छैन। र नाडीमा 10 दिन पर्यन्त चल्यो भने त्यो नाडीहरू 10 दिनसम्म चलिरह्यो भने वर्षभर जिउँछ र 15 दिनसम्म चल्यो भने एक वर्षमै मर्छ। 20 दिनसम्म प्रवाहित भयो भने 6 महिना जीवित हुन्छ। यदि बायाँ नाडी 15 दिनसम्म चल्यो भने त्यो मरणोन्मुख व्यक्तिको जीवन 3 महिनासम्म हुन्छ। 26 दिनसम्म प्रवाहित रहनेको त्यसको आयु 2 मास हुन्छ। यदि नाडी 27 दिनसम्म बायाँतर्फ अविश्रान्त चल्यो भने त्यसको जीवन 1 महिनासम्म हुन्छ। र यसरी भगवानले पार्वतीलाई विभिन्न यो जुन कालको कुरा बताउनु भएको छ। 11 दिनसम्म लगातार प्राणवायु चल्यो भने 1 वर्षसम्म 9 महिना 8 दिनसम्म जीवित हुन्छ। 12 दिनसम्म प्रवाहित भयो भने 1 वर्ष 7 महिना 6 दिनसम्म हुन्छ। 13 दिनसम्म नाडी चल्यो भने व्यक्तिको आयु 1 वर्ष 4 महिना 24 दिन हुन्छ। यसरी विभिन्न कुरा भएर हुन्छ। र हे देवी, जब प्राणवायु बायाँ र 18 दिनसम्म चल्छ भने त्यो 8 महिना 12 दिन अथवा 24 दिनमा उसको जीवन शेष हुन्छ। र यहाँनिर भगवानले देवीलाई बताउनु भनेको कुरा छ। र हे देवी, मैले लोकहितको निमित्त तिमीलाई समाप्त आयु भन्ने व्यक्तिको कालचक्रको वर्णन गरिदिएँ, अब तिमी के सुन्न चाहन्छौ भनेर शिव महापुराणमा को 5औं उमा संहितामा काल ज्ञान वर्णन नामक 25औं अध्याय पूर्ण भयो। अथ षड्विंशोऽध्याय। देवी वाच कथितं तु त्वया देव कालज्ञानं यथार्थतः कालस्य वञ्चनं ब्रूहि यथा तत्त्वेन योगिन। कालस्तु सन्निकृष्टो हि वर्तते सर्वजन्तुषु यथा चास्य न मृत्युश्च भञ्जते कालमागतम्। तथा कथय मे देव प्रीतिं कृत्वा ममोपरि योगिनां च हिताय त्वं ब्रूहि सर्वसुखप्रद। शङ्कर उवाच शृणु देवी प्रवक्ष्यामि पृष्टोऽहं यत्वा हिरे यत्यवा शिवे समासेन च सर्वेषां मानुषाणां हितार्थतः। पृथिव्यापस्तथा तेजो वायुराकाशमेव च एतेषां हि समायोग शरीरं पाञ्चभौतिकम्। आकाशस्तु ततो व्यापी सर्वेषां सर्वगस्थित आकाशे तु विलीयन्ते सम्भवन्ति पुनस्ततः। वियोगे तु सदा तस्य कस्य स्वं धाम प्रतिपेदिरे तस्य न स्थिरता चास्ति सन्निपातस्य सुन्दरी। ज्ञानिनोऽपि तथा तत्र तपोमन्त्रबलादपि ते सर्वे सुविजानन्ति सर्वमेतन्न संशय। देवीर्वाच कं तेन यन्न सति घोररूप कालकरालस्त्रिविदैव त्रिदिवैकनाथ। दग्धास्त्वया त्वं पुनरेव तुष्टः स्तोत्रे च्युतस्त्वं प्रकृतिं श्लेवे। त्वया सचोक्त कथया जनानामधिष्टरूप प्रतिरसीति दृश्यस्त्वया तत्र महाप्रभाव प्रभवरात्रि पुनरुत्थितश्च। तदद्य भो काल इहास्ति किञ्चित् नियनेन वदस्व तन्मे। तं योगिवर्य प्रभुरात्मतन्त्र परोपकार ततनुर्महेश। शङ्करुवाच नान्यते देव वरिष्ठु देतै सयक्षरो क्षर गमानुमजैष सैष योगिनो ध्यानपरा सदेहा भवन्ति ते ध्वन्ति सुखेन कालम्। सनत्कुमार च एतच्छ्रुत्वा त्रिभुवन गुरु प्राह गौरी विहस्य सत्यं त्वं मे वद कथमसौ हन्यते येन काल। शम्भुस्तामाह सद्यो हिमकरवदने योगिनो ये क्षिपन्ति कालव्यालं सकलमनस्गास्त तक्षणु स्वैकचिन्ता। शङ्करुवाच पञ्चभूतात्मको देह सदा युक्तस्तु सद्गुणै उत्पाद्यते वरारोहे विलीनो हि पार्थिव। आकाशात् जायते वायुर्वायुस्तेजस जायते तेजसोऽम्बुर्विनिर्दिष्टं तस्माद् पृथिवी भवेत्। पृथिव्यादीनि भूतानि गच्छन्ति क्रमशः परं धरा पञ्चगुणा प्रोक्ता ह्यापश्चैव च दुर्गुणा। त्रिगुणं च तथा तेजो वायुर्द्विगुणमेव च शब्दैकगुणमाकाशं पृथिव्यादिषु कीर्तितं। शब्दस्पर्श च रूपं च रसो गन्धश्च पञ्चमं विजहाति गुणं संसं तदा भूतं विपद्यते। यदा गुणं विगृह्णाति प्रादुर्भूतं तदुच्यते। एवं जानीहि देवेशि पञ्चभूतानि तत्त्वतः। तस्माद् योगिनां नित्यं स्वकाले सजा गुणां चिन्तनीया प्रयत्नेन देवी कालजिगीषुणां। देवीवाच कथं जेजीयते कालो योगिभिर्योगवित्प्रभो ध्यानेन चातन्मन्त्रेण तत्सर्वं कथयस मे। शङ्करुवाच शृणु देवी प्रवक्ष्यामि योगिनां हितकाम्यया परज्ञानप्रकथनं न देयं यस्य कस्यचित्। श्रद्धानाय दातव्यं भक्तियुक्ताय धीमते अनास्तिकाय शुद्धाय धर्मनित्याय भामिनी। सुश्वासेन सुशय्यायं योग्यं युञ्जत योगविद् दीपं विनान्धकारे तु प्रजासुते सुधारयेत्। तर्पण्या पिहितो कर्णो पीडयित्वा मुहूर्तकं तस्मात् संश्रूयते शब्दस्तु न समुद्भव। सन्ध्या तु मुक्तमेवं हि चावसन्नं क्षणादपि सर्वरोगान् निहन्त्याशु ज्वरोपद्रवकान् बहून्। यश्चोपलक्ष्य नित्यमाकारं घटिकाद्वयं जित्वा मृत्युं तथा कामं स्वच्छया परटे ते दिह। सर्वज्ञ सर्वदर्शी च सर्वसिद्धिमवाप्नुयात् यथा नदति खेन्दो हि प्राविडद्भिः सुसंयत। तं श्रुत्वा मुच्यते योगी सद्य संसारबन्धनात् ततः स योगिभिर्नित्यं सूक्ष्मात् सूक्ष्मतरो भवेत्। एष ते कथितो देवी शब्दब्रह्म विधिक्रम पलालबिम्ब धान्यार्थी त्यजेद्बन्धमशेषतः। शब्दब्रह्म प्राप्य ये केचिदन्यकाङ्क्षिणं दन्ति ते मुष्टिकानाकाशं काममन्यन्ते सुधां तृषां। गत्वा परमिदं ब्रह्म सुखदं मुक्तिकारणम् अबाह्यमक्षरं चैव सर्वोपाधि विवर्जितं। मोहिता कालपाशेन मृत्युपाशवसङ्गता शब्दब्रह्म न जानन्ति पापिनस्ते कुबुद्धय। तावद् भ्रमन्ति संसारे यावद्धाम न विन्दते। विदे तु परे तत्त्वे मुच्यते जन्मबन्धनात्। निद्रालस्य महाविघ्नं जित्वा शत्रुं प्रयत्नतः सुखासने स्थितो नित्यं शब्दब्रह्माभ्यसन्निति। शतवृद्ध पुमां लब्ध्वा यावदायु समभ्यसेत्। मृत्युञ्जय बभूस्तम्भ आरोग्यं वीर्यवर्धनं। प्रत्ययो दृश्यते वृद्धे किं पुनस्तरुणे जने। न चोङ्कारो न मन्त्रोऽपि नैव बीजं न चाक्षरम्। अनाहतमनुर्चार्यं शब्दब्रह्म शिवं परं ध्यायन्ति देवी सहितं सुधियो यत्नतः प्रिये। तस्मात् शब्द नव प्रोक्ता प्राणविभेस्तु लक्षिता तान् प्रवक्ष्यामि यत्नेन नादसिद्धिमनुक्रमात्। घोषं कांसं तथा शृङ्गं घण्टां वीणादिवं ध्वजन् दुन्दुभिं शङ्खशब्दं तु नवमं मेघगर्जितं। नवशब्दं परित्यज्य तुङ्कारं तु समभ्यसेत्। ध्यानन्नेवं सदा योगी पुण्ये पापे न लिप्यते। न शृणोति यदा शृण्वन् योगाभ्यासेन देविके म्रियते भ्यसमानस्तु योगे तिष्ठे दिवानिशं। तस्मादुत्पद्यते शब्दो मृत्युजित् शब्दविर्दिनै सबै नवविधो देवी तं ब्रवीमि यथार्थतः। प्रथमं नदते घोषमात्मशुद्धिकरं परं सर्वव्याधिहरं नादं वश्याकर्षणमुत्तमं। द्वितीयं नदते काश्यं स्तम्भयेत् प्राणिनां गतिं विषं भूतग्रहान् सर्वान् बध्नीयान् नात्र संशय। तृतीयं नदते शृङ्गमभिचारी नियोजयेत् विद्विडुच्चाटने शत्रुर्मारणे च प्रयोजयेत्। घण्टानादं चतुर्थं तु वदति परमेश्वर आकर्ष सर्वदेवानां किं पुनर्मानुषा भुवि। यक्ष गन्धर्वकन्याश्च तस्य कृष्णा ददन्ति यथेप्सितं महासिद्धिं योगिने कामतोऽपि वा। वीणा तु पञ्चमो नाद श्रूयते योगिभिः सदा तस्मादुत्पद्यते देवी दूरदर्शनमेव हि। ध्यायतु वंशनादं तु सर्वतत्त्वं प्रजायते दुन्दुभिं ध्याय मानस्तु जरा मृत्युविवर्जित। शङ्खशब्देन देवेशी कामरूपं प्रपद्यते योगिनो मेघनादेन न विपत्सङ्गमो भवेत्। यश्चैकमनसा नित्यं तुङ्कारं ब्रह्मरूपिणं किमसाध्यं न तस्यास्ति यथा मतिवरानने। सर्वज्ञ सर्वदर्शी च कामरूपी व्रजत्यसौ न विकारे प्रयुज्येत शिव एव न संशय। यति परमेशानि शब्द ब्रह्म स्वरूपकं नवदा सर्वमाख्यातं किं भूय श्रोतुमिच्छसि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, शिव हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिवमहापुराणे पञ्चम्यामुमा संहितायां काल वञ्चन वर्णनं नाम षड्विंशोऽध्याय। अथ सप्तविंशोऽध्याय। देवी वाच वायुस्तु बन्धमाप्नोति योगका ससमुद्भवं तन्मे सर्वं समाचक्ष्व प्रसन्नत्वं यदि प्रभो। शङ्करोवाच पुरमै सर्वमाख्यातं योगिनां हितकाम्यया कालं जिगाय सम्यग् वायोर्लिङ्गं यथा भवेत्। तेन ज्ञात्वा दिनं योगी प्राणायाम परस्थितः स जयत्यागतं कालं मासार्धेनैव सुन्दरी। स्थो वायु सदा वह्निर्दीपक सोनुपावक स बाह्याभ्यन्तरो वापि वायु सर्वगतो महान्। ज्ञान विज्ञानमुत्साह सर्वं वायु प्रवर्तते। येनेह निर्जितो वायुस्तेन सर्वमिदं जगत्। धारणां सदा तिष्ठे जरा मृत्यु दिशाङ्गया जिघांसया। योगी योगरत सम्यक धारणा ध्यान तत्पर। लोकाहारो यथा भस्रमापूर्य मुखतो मुने साधयेद् वायुना कर्म तद्वद्योगी समभ्यसेत्। दिवसहस्रको नेत्र पादहस्तसहस्रक पृथिवीं सर्वामावृत्य सोऽग्रे तिष्ठे दशाङ्गुलं। गायत्रीं शिरसा सार्धं जपेद् व्याहृतिपूर्विकां त्रिवारमायत प्राण प्राणायाम स उच्यते। गतागत निवर्तन्ते चन्द्रसूर्यादयो ग्रहा अद्यापि न विवर्तन्ते योगध्यानपरायणा। शब्द शतमब्दं तपस्तप्ता कुशाग्रा पिबेद्विज तदाप्नोति फलं देवी प्राणानां धारणैकया। यो द्विज कल्यमुत्थाय प्राणायामैकमाचरेत् सर्वं पापं निहत्याशु ब्रह्मलोकं स गच्छति। योतन्द्रित सदैकान्ते प्राणायाम परो भवेत्। जरामृत्युं विनिर्जित्य वायुगखेचरिति स सिद्धस्य भजते रूपं कान्तिं मेधां पराक्रमं शौर्यं वायुसमगत्वा सौख्यं श्लाघ्यं परं सुखम्। एतद्गत्यमशेषं वायुसिद्धिं यदाप्नुते योगी तेजसोऽपि लभते तते वक्ष्यामि देवेशि। स्थित्वा सुखासने स्वे श्वेते जनवचनहीनितु शशिरव्युतया तेज प्रकाशयन् मध्यमे देशे। वह्निगतं भ्रूमध्ये प्रकाशते यस् त्वतन्द्रितो योगी दीपैर्हीनद्वाते पश्ये न्यूनं संशयं लोके। नृत्ये करसखाभि किं चित् सम्पीड्य यत्नतो योगी धारं पश्यन् ध्यायन् मुहूर्तमध्यं तमेकभावोऽपि ततस्तु तमसि ध्यायन् पश्यन्ति ज्योतिरैश्वरं श्वेतं रक्तं तथा पीतं कृष्णमिन्द्रधनुष्प्रभं पूर्वमध्ये ललाटस्थं बालार्कसमतेजसं तं वित्तु कामाङ्गीं क्रीडते कामरूपधृक्। कारणप्रसमावेशं पराकाय प्रवेशनम् अणिमादिगुणावाप्तिर्मनसा चावलोकनं दूरश्रवणविज्ञानमदृश्यं बहुरूपधृक् सतताभ्यासयोगेन खेचरत्वं प्रजायते। श्रुत्वाध्ययन सम्पन्ना नानाशास्त्रविशारदा ज्ञानिनोऽपि विमुह्यन्ते पूर्वकर्मवशानुगा। पश्यन्तोऽपि न पश्यन्ति शृण्वन् बधिरा यथा यथान्धा मानुषालोके मूढा पापविमोहिता। वेदाहमेतं पुरुषं महान्त मादित्यवर्णं तमसः परस्तात् तमेव विदित्वा मृत्युमेति अन्यपन्था विद्यते प्रायमणाय। एष ते कथितः सम्यक् तेजसो विधिरुत्तम कालं जित्वा यथा योगी चामरत्वं प्रपद्यते। पुनः परतरं वक्ष्ये यथा मृत्यु न जायते। सावधानतया देवी शृणुष्वैकाग्रमानसा। तुर्या देवी भूतानां योगिनां ध्यानिनां तथा सुखासने यथास्थानं योगी नियतमानस। समुन्नत शरीरोऽपि सबद्वा करसम्पुटं सत्त्वाकारेण वक्त्रेण पिब न्यायं शनैः शनैः। प्रस्रवन्ति क्षणादापस्तालुस्ता जीवदायिका ताजिघ्रेद् वायुना दायामृतं तच्छीतलं जलं। पिबन्ननुदिनं योगी न मृत्युवशगो भवेत्।
दिव्यकायो महातेज पिपासा वर्जित बलेन नागस्तुरगो जवेन दृष्ट्वा सुपर्ण सुतेस्तु दुरात् आकुञ्चिता कुण्डली कृष्णकेशो गान्धर्व विद्याधरतुल्यवर्ण जीवन नरो वर्षशतं सुराणं सुमेधसा वाक्पतिना समत्वम् एवं चरं खेचरतां प्रयाद्धि यथेष्टचारी सुखित सदैव। पुनरन्द्र प्रवक्ष्यामि विधानं यच्चुरैरपि गोपितं तु प्रयत्नेन तक्षिणु समरानने। समाकुञ्च्यां भ्यस्येद्योगी रसनं तालुकं प्रति किञ्चित् कालान्तरेणैव क्रमात् प्राप्नोति लम्बिकां। ततः प्रस्रवते सा तु संविष्टा शीतलां सुधां पिबन्नेव सदा योगी सोमरत्वमि गच्छति। रिफाग्रं लम्बकाग्रं करतलघटनं शुभ्रपद्यं संबिन्दो सेनाकृष्टा सुधेयं पतितपरपदे देवतानन्दकारी। सारं संसारतारं कृतकलुषतरं कालतारं सतारं येनेदं प्लाविताङ्गं समपतिनमृत क्षुत्पिपासाविहीन। एभिर्युक्ता चतुर्भिः क्षितिधरन्तनये योगिभिर्वै दारेशा धैर्या नित्यं कुतुन्त सकलमपि जगद्यत्सुखं पापणाय पापणाय। स्वप्ने देहि विधत्ते सकलमपि सदा मानयन्यच्च दुःखं स्वर्गे एवं धरित्र्या प्रभवति चतुरो वासक्यं चेत् चतुर्णां। तस्मान्मन्त्रैस्तपोभिर्व्रतनियमयुतै रोषधैर्योगयुत्वा रात्रिरक्ता मनुष्यैर्नयविनययुतैर्धर्मविद्भिः क्रमेण। भूतानामादिदेवो न हि भवति चल संयुतो वै चतुर्णां। तस्माद्देवं प्रवक्ष्ये विधिमनुगदितं क्षायिकं यच्छिवाख्यम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्रीशिव महापुराणे पञ्चमामुमा संहितायां कालवञ्जन शिव प्राप्ति वर्णनं नाम सप्तविंशोऽध्याय अथाष्टविंशोऽध्याय। देवाच देवदेव महादेव कथ्यं कालवञ्चनं शब्दब्रह्मस्वरूपं च योगलक्षणमुत्तमं कथ्यं ते समासेन क्षायिकं ज्ञानमुत्तमं विस्तरेण समाख्यायि योगिनां हितकाम्यया। शङ्कर उवाच शृणुदेवी प्रवक्ष्यामि छाया पुरुषलक्षणं यज्ञात्वा पुरुष सम्यक् सर्वपापै प्रमुच्यते। सूर्यं हि पृष्ठतः कृत्वा सोमं वा वरवर्णिनि शुक्लां वरधर स्रग्वी गन्धधूपादिवासित। सस्मे मरेन्मे महामन्त्रं सर्वकामफलप्रदं नवात्मकं पिण्डभूतं स्वं छायं संनिरीक्षयत्। दृष्ट्वा तं पुनराकाशे श्वेतवर्णस्वरूपिणीं स पश्यत्येकभावस्तु शिवं परमकारणं। ब्रह्मप्राप्तिर्भवेत् तस्य कालविद्भिरितीरितं ब्रह्महत्यादिकै पापैर्मुच्यते नात्र संशय। शिरोहीनं यदा पश्यते षड्भिर्मासैर्भवेच्चय समस्तं वाङ्मयं तस्य योगिनस्तु यथा तथा। शुक्ले धर्मं विजानीयात् कृष्णो पापं विनिर्दिशेत् रक्ते बन्धं विजानीयात् पिते विद्विषमादिशेत्। विनाशे बन्धुनाश स्यात् वितुण्डे चैव क्षुद्भयं विकटो नश्यते भार्या विजङ्गे धनमेव हि। पादाभावे विदेश स्यादिन्ते तत्कथितं मया विचार्यं प्रयत्नेन पुरुषेण महेश्वरी। सम्यक् तं पुरुषं दृष्ट्वा सन्निवेश्यात्मनात्मनि जपेन्मन्नवात्मकं मन्त्रं हृदयं मे महेश्वरी। वत्सरे विगते मन्त्री तन्नास्ति यन्न साधयेत् अणिमादिगुणानस्तु खेचरत्वं प्रपद्यते। पुनरन्यत् प्रवक्ष्यामि शक्तिं ज्ञातुं दुरासादां प्रत्यक्षं दृश्यते लोके ज्ञानिनामग्रतस्थितम्। अज्ञेया लिख्यते लोके या सर्वकृतकुण्डली सा मात्रा या न चस्तापि दृश्यते न च पाठ्यते। ब्राह्मणमूर्ध्ना या च स्तुता वेदेषु नित्यश जननी सर्वविद्यानां गुप्तविद्यते गीयते। केचरा सर्वनिर्दिष्टा सर्वप्राणिषु संस्थिता दृश्या दृश्या चला नित्या व्यक्त्या व्यक्त सनातनी। अवर्णा वर्णसंयुक्ता प्रोच्यते बिन्दुमालिनी तां पश्यन् सर्वदा योगी कृतकृत्योऽभिजायते। सर्वतीर्थकृतस्नानात् भवेद्दानस्य यत्फलं सर्वयज्ञफलं यच्च मालिन्य दर्शनात् तदा। प्राप्नोत्यत्र न सन्देहः सत्यं वै कथ्यं मया सर्वतीर्थेषु यः स्नात्वा दत्त्वा दानानि सर्वश। सर्वेषां देवी यज्ञानां यत्फलं तल्लभेत् पुमान् किं बहुक्य समयेशानि सर्वान् कामान् समनुते।
तस्मात् ज्ञानं यथा योगमभ्यसेत् सततं बुध। अभ्यासात् जायते सिद्धिर्योगोऽभ्यासात् प्रवर्धते। संवितिर्लभ्यते भ्यासादभ्यासान् मोक्षमश्नुते। अभ्यासस्तं कार्यो धीमता मोक्षकारणम्। इति तत्कथ्यं देवी भुक्तिमुक्तिफलप्रदं किमन्यस्पृच्छते तत्त्वं वद सत्त्वं प्रवीमिते। सुतोवाच इति श्रुत्वा ब्रह्मपुत्रवचनं परमार्थदं प्रसन्नो भवति व्यास पाराशर्य मुनीश्वर। सनत्कुमारं सर्वज्ञं ब्रह्मपुत्रं कृपानिधिं व्यास परमसन्तुष्ट प्रणनाम मुहुर्मुहुः। ततस्तु तावतं व्यास कालेय स मुनीश्वर सनत्कुमारं मुनय सुरविज्ञानसागरं। व्यासोवाच कृतार्थोऽहं मुनिश्रेष्ठ व्रतं मे त्वया कृतं नमस्तेस्तु नमस्तेस्तु धन्यस्त्वं ब्रह्मवित्तम। सुतोवाच इति स्तुत्वा सकालेयो ब्रह्मपुत्रं महामुनिं तूष्णीं बभूव सुप्रीत परमानन्दनिर्भर। ब्रह्मपुत्रस्तमामन्त्र्य पूजितस्तेन शौनक ययो स्वधाम सुप्रीतो व्यासोऽपि प्रीतमानस। इति मे वर्णितो विप्रा सुखद परमार्थयुक् सनत्कुमार कालेय संवादो ज्ञानवर्धन। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिव श्रीशिव महापुराणे पञ्चम्यामुमा संहितायां छाया पुरुषवर्णनं नाम अष्टविंशोऽध्याय। अध्यायको नवत्रिंशोऽध्याय। शौनकोवाच श्रुतं मे महदाख्यानं यत्त्वया परिकीर्तितं सनत्कुमारकालेय संवादं परमार्थदम्। अतोऽहं श्रोतुमिच्छामि यथा सर्गस्तु ब्रह्मण समुत्पन्नं नो तु मे ब्रूहि यथा व्यासच श्रुतं। सुतोवाच मुनिशृणुं कथा दिव्यं सर्वपापप्रणाशिनीं कथ्यमानं मया चित्रं वयर्थां सुतविस्तरां यस्यैनं पाठयेत्तां च शृणुयाद् विस्तरण। स्ववंशधारणं कृत्वा स्वर्गलोके महीयते। प्रधानं पुरुषो यत्यन् नित्यं सदसदात्मकं प्रधानपुरुषो भूत्वा निर्ममे लोकभावना। स्रष्टारं सर्वभूतानां नारायणपरायणं तं वै विद्धि मुनिश्रेष्ठ ब्रह्माणममितौजसम्। यस्मात् कल्पयत्कल्पा समग्रा शुचयो तत भवन्ति मुनिशार्दूल नमस्तस्मै स्वयंभुवे। तस्मै हिरण्यगर्भाय पुरुषाय स्वराय च नमस्कृत्य प्रवक्ष्यामि भूय सर्गमनुत्तमम्। ब्रह्मा स्रष्टा हरिपाता समर्था च महेश्वर तस्य सर्गस्य नास्ति काले काले तथागते। सोऽपि स्वयंभूर्भगवान् श्रीसुक्षुर्विविधा प्रजा अपयेव समर्जादौ तासु वीर्यममासृजत्। आपो नारायण इति प्रोक्ता आपो वै नरसु नव अयनं तस्य वा पूर्वं तेन नारायण स्मृत। हिरण्यवर्णमभवत्तदण्डमुदकेशयं तत्र यज्ञे स्वयं ब्रह्मा स्वयंभूरिति विश्रुत। हिरण्यगर्भो भगवानुषित्वा परिवत्सरं तदण्डमकरोद्वैधं दिवं भूमिं च निर्ममे। अधोधूर्ध्वं प्रयुक्तानि भुवनानि चतुर्दश तयो सकलयोर्मध्ये आकाशमसृजत् प्रभु। अप्सु परिप्लवं पृथिवीं दिशश्च दशदा ददे तत्र कालं मनोवाचं कामक्रोधाबद्धो रतिं। मरीचिमत्र्यङ्गिरसौ पुलस्त्यं पुलहं क्रतुं वसिष्ठं तु महातेजा सुसृजद् सप्तमानसान् सप्तब्रह्मण इत्येते पुराणे निश्चयं गता। ततो सृजत् पुनर्ब्रह्मा रुद्रान् क्रोधसम्भवान् सनत्कुमारं च ऋषिं सर्वेषामपि पूर्वजं सप्त चैते प्रजायन्ते पश्चादुन्द्राक्ष सर्वतः। अत सनत्कुमारस्तु तेजसं चिव्य तिष्ठति तेषां सप्तमांसा दिव्या देवर्षि पूजिता। प्रजायन्ते क्रियावन्तो महर्षिभिरलङ्कृता। विद्युतो शनिमेघाश्च रोहितेन्द्रधनुंसि च पयांसि च ससर्दा जादौ पर्जन्यं च सर्जः। ऋचो यजुंसि सामानि निर्ममे यज्ञसिद्धये। पूज्यंसैरयजन् देवान्नित्येव मनुशुश्रुम मुखाद्देवा न जनय पितृशैवात भक्षस। प्रजन्ना च मनुष्यान्वै जगन्ना निर्ममेश्वरान् उच्चावचानि भूतानि गात्रेभ्यस्तस्य जगिरे। आपवस्य प्रजा सर्गं सृजतु हि प्रजापते।
सृज्यमाना प्रजाश्चैव नाना नावर्धन्त यदा तदा युदा कृत्वा मनोदेहं श्रीचैव पुरुषो भवत्। सचिजेत प्रजा सर्वा महिम्ना व्यापि विशद विराज सृज विष्णु सशिष्ट पुरुषं विराट। नित्यं तु मनु विद्धि मनोरन्तमरेव रमेव च। सबैराज प्रजा सर्व ससर्ज पुरुष प्रभु। नारायण विसर्गस्य प्रजा तस्य योनिजा आयुष्मान कीर्तिमाधन मानधन्य प्रजामा च भवतद। इत्येवमादिसर्गस्ते वर्णितो मुनिसत्तम। आदि सर्गं विदित्वैवं यथिष्टं प्राप्नुयात् गतिम्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। र आज हामी यो 2082 साल जेठ महिनाको 9 गते शुक्रबारको दिन शिव महापुराणका उमा संहितामा रहेका 26 देखि 29औं अध्यायका कथाहरू पढ्छौँ। र यहाँ 26औं अध्यायमा योगीद्वारा कालको गतिलाई कसरी हटाउन सकिन्छ त्यसको वर्णन छ। देवी भन्नुहुन्छ, हे देव, हजुरले यथार्थ रूपले काल ज्ञानको वर्णन गर्नुभयो। अब मलाई योगीजन कसरी कालको वञ्चन गर्छन् त्यो मलाई भन्नुहोस्। काल सबै प्राणीमा घुमिरहेको हुन्छ, तर योगीजनहरू त आएका कालबाट पनि वञ्चित हुन्छन्, उनीहरूलाई मृत्यु हुँदैन। हे देव, म माथि कृपा गरेर यसको वर्णन गर्नुहोस् भनिसकेपछि शिवजी भन्नुहुन्छ, हे देवी, तिमीले जुन कुरा मलाई सोध्यौ म त्यो संक्षेपमा भन्छु, जसलाई गर्दा मनुष्यको हित हुन्छ। पृथ्वी, जल, तेज, वायु र आकाश, यी सब पाँचवटा चिज मिलेर पाँच भौतिक शरीर बनेको हुन्छ। आकाश तत्त्व सर्वव्यापी छ र सबैमा सर्वत्र स्थित छ। आकाशमै सबै लय हुन्छन् एवं त्यहीँबाट प्रकट हुन्छन्। हे सुन्दरी, आकाशले वियुक्त भयो भने पञ्चभूत आफ्नो आफ्नो स्थानमा मिल्छन्। त्यसरी सन्निपातको स्थिरता हुन्छ। सबै ज्ञानी व्यक्ति तपस्या एवं मन्त्रको बलले यो सबै भलीभाँति जान्दछन्, यसमा संशय छैन। देवी भन्छन्, आकाश तत्त्व त्यो घोर रूप कालको द्वारा नष्ट हुन्छ, किनकि काल कराल एवं त्रिलोकको स्वामी हो। हजुरले त्यो काललाई जलाइदिनु भएको थियो। फेरि स्तोत्रद्वारा स्तुति गरेपछि हजुर त्यसमा सन्तुष्ट भएर पुनः त्यसले आफ्नो स्वरूप प्राप्त गर्यो। हजुरले वार्तालापको माध्यमले त्यसलाई भन्नुभयो कि तिमी अदृश्य भएर विचरण गर्नेछौ र त्यो फेरि आफ्नो काम गर्न लाग्यो। हे महेश, के यो संसारमा कुनै यस्तो साधन छैन जसले गर्दा काललाई मार्न सकिन्छ? त्यो मलाई बताउनुहोस् भनिसकेपछि शङ्करजी भन्नुहुन्छ, हे देवी, बडा बडा देवताहरू, दैत्यहरू, यक्ष, राक्षस, सर्प, मनुष्य लाई पनि कालले मारेर जान सक्दैन, लाई पनि काललाई मार्न सक्दैनन्। तर जो ध्यान परायण देहधारी योगी हुन्छन् तिनीहरूले सरलतापूर्वक काललाई मार्छन्। सनत कुमार हुनुहुन्छ, तिनै लोकको गुरु शिवको कुरा सुनेर पार्वती हाँसेर भन्नुहुन्छ, मलाई साँचो साँचो बताउनुहोस् कि योगीले कसरी काललाई आफ्नो वशमा लिन्छन्? अनि शङ्करजी भन्नुहुन्छ, हे चन्द्रमुखी, निष्पाप र एकाग्र चित्त जो योगीजन छन् र तिनीहरूले कालरूपी सर्पलाई शीघ्रातिशीघ्र नष्ट गरिदिन्छन्। शङ्करजी भन्नुहुन्छ, हे वरारोहे, यो पञ्चभूतात्मक शरीर सदा उनको रूप रसादि गुणले युक्त भएर उत्पन्न हुन्छ र पार्थिव शरीर त्यसैमा विलीन हुन्छ। आकाशबाट वायु उत्पन्न हुन्छ, वायुबाट तेज, तेजबाट जल र जलबाट पृथ्वी। यी क्रमशः पृथ्वी आदि पञ्चभूत एक दोस्राका पूर्व पूर्वको क्रममा विलित हुन्छन्। पृथ्वी 5 गुण भएकी भनिएको छ, जल 4 गुण, तेज 3 गुण, वायु 2 गुण र आकाश 1 गुण। यो पृथ्वी आदिमा आकाश तत्त्व एकमात्र शब्द गुण भएको छ। जब सब पञ्चमहाभूत शब्द, स्पर्श, रूप, रस र पाँचौं गन्ध आफ्नो यो गुणलाई त्याग दिन्छन्, त्यस पछाडि यो प्राणीको मृत्यु हुन्छ। र जब आफ्नो आफ्नो गुणलाई ग्रहण गर्छन् फेरि जीवको प्रकट हुन्छ। हे देवेशी, यस प्रकार पाँचौं जुन महाभूतलाई ठिक ठिक जान्नुपर्ने हुन्छ। अत हे देवेशी, काललाई जित्ने इच्छा भएको योगीले यत्नपूर्वक आफ्नो आफ्नो समयमा त्यसलाई अंशभूत भएका गुणलाई विचार गर्नुपर्छ भनेर भन्नुहुन्छ यहाँ शिवजी पार्वतीलाई। अनि पार्वती भन्नुहुन्छ, हे योगवेत्ता प्रभु, योगीजन ध्यानले अथवा मन्त्रले कुन प्रकारले काललाई जित्छन् मलाई भन्नुहोस्। शङ्करजी भन्नुहुन्छ, हे देवी सुन, म योगीको हितको लागि भन्छु, जसलाई पनि उत्कृष्ट ज्ञानको उपदेश दिनुहुन्न। हे भामिनी, यसको उपदेश श्रद्धालु भक्त, बुद्धिमान, आस्तिक, पवित्र तथा धर्मपरायण व्यक्तिलाई नै दिनुपर्छ। योगी चाहिए उत्तम आसनमा विराजमान भएर प्राणायामद्वारा योगको अभ्यास गरिरहेको हुन्छ र विशेष गरी सबै लोकलाई जानेपछि र सुतेपछि दीप नभइकन, बत्ती नबालिकन अन्धकारमा योगाभ्यास गर्नुपर्छ। योगीले एक मुहुर्तसम्म तर्जनी औँलीले दुई कान दबाएर बन्द राख्ने, त्यसो गर्यो भने अग्नि प्रेरित शब्द सुनिन्छ। त्यसपछि सन्ध्या पछाडि खाएको अन्न क्षणभरमा पच्छ, त्यो ज्वर आदि समस्त रोग उपद्रवलाई शीघ्र नष्ट गरिदिन्छ। जो योगी नित्य 2 घडी पर्यन्त यो तरहले ध्यान गर्छ, त्यो काम तथा मृत्युलाई जितेर आफ्नो इच्छाले यो लोकमा विचरण गर्छ र सर्वज्ञ तथा सर्वदर्शी भएर सम्पूर्ण सिद्धि प्राप्त गर्छ। वर्षाकालमा जसरी मेघ आकाशमा शब्द गर्छ, त्यसै गरी यो शब्द हो। त्यसलाई सुनेर योगी शीघ्र संसार बन्धनबाट मुक्त हुन्छन्। यस पछाडि त्यो योगीद्वारा प्रतिदिन सूक्ष्मभन्दा नि सूक्ष्म हुन्छन्। हे देवी, यस प्रकार मैले शब्द ब्रह्मको ध्यानको यो विधि तिमीलाई भने, जसरी धान छानुले पुवाललाई तयार गर्नुपर्छ, त्यसैले योगीले सांसारिक बन्धनलाई पूर्ण रूपबाट त्याग दिनुपर्छ। यो शब्द ब्रह्मलाई प्राप्त गरेर जो पनि व्यक्ति सन्त अन्य शब्द पदार्थलाई इच्छा राख्छ, त्यो मानव आफ्नो मुठीबाट आकाशको भेदन गरिरहेको छ। र शब्द ब्रह्म नामले भनिएको छ कि यो परम सुख दिने मुक्तिको कारण स्वरूप अन्तःकरणमा स्थित अविनाशी तथा सबै उपाधिले रहित यो परब्रह्मलाई जानेर मनुष्य मुक्त हुन्छ। त्यो शब्द ब्रह्मलाई जसले जान्दैन त्यो कालको पासबाट मोहित भएर मृत्युको वशमा पर्छ र त्यो पापी तथा कुबुद्धि हो। त्यो संसार चक्रमा अहिलेसम्म भट्किरहन्छ जबसम्म त्यसले धाम सबैको आश्रय पाउँदैन। परम तत्त्वको ज्ञात भइसकेपछि मनुष्य जन्म मृत्यु रूपी बन्धनबाट छुट्छ र योगीले निद्रा आलस्य रूपी महाविघ्नकारी शत्रुलाई यत्नपूर्वक जितेर सुखद आसनमा बसेर नित्यप्रति शब्द ब्रह्मको अभ्यास गर्नुपर्छ। 100 वर्षको आयु भएको वृद्ध मनुष्य पनि त्यसलाई पाएर जीवन पर्यन्त यसको अभ्यास गर्यो भने त्यो आरोग्य लाभ दिन्छ, वीर्य वृद्धि हुन्छ र मृत्युलाई जितेर आफ्नो शरीरलाई स्थिर राख्छ। यस प्रकारको विश्वास जब वृद्धमा देखिन्छ भने युवकमा त अवश्य देखिने भयो। यो शब्द ब्रह्म ओंकार पनि होइन, मन्त्र होइन, बीज तथा अक्षर पनि होइन। हे देवी, यो शब्द ब्रह्म त अनाहत तथा उच्चारणले रहित हुन्छ।
र यो परम कल्याणकारी हुन्छ। यो प्रिय उत्तम बुद्धि भएका व्यक्तिले यत्नपूर्वक यसको ध्यान गर्छ। त्यसै गरी नादबाट प्रकट हुने 9 प्रकारका शब्द छन्, जसलाई प्राणवेत्ताहरूले परिलक्षित गरेका छन्। हे देवी, तिनीहरूलाई भन्छु, सुन्नुहोस्। घोष, काँस्य, शृङ्ग, घण्टा, वीणा, बाँसुरी, दुन्दुभी, शङ्ख शब्द र मेघगर्जन, यी 9 शब्दलाई त्यागेर तुङ्कार शब्दको अभ्यास गर्नुपर्छ। यस प्रकार ध्यान गर्ने योगी पुण्य एवं पापमा लिप्त हुँदैन। हे देवी, जब योगाभ्यासले युक्त योगी सुन्नेको लागि यत्न गर्दै फेरि सुन्न पाउँदैन भने मृत्युको समीप आए तापनि योगी दिनरात यही प्रकारको अभ्यास गर्छ, तब त्यसले 7 दिनमा मृत्युलाई जित्नेवाला शब्द उत्पन्न हुन्छ। हे देवी, त्यो 9 प्रकारका हुन्छन्। म तिनीहरूलाई यथार्थ रूपमा भन्दछु। पहिलो घोषात्मक नाद हो, त्यसले आत्मालाई शुद्ध गर्छ, सबै प्रकारको व्याधिलाई हटाउँछ, मनलाई वशीभूत गरेर आफ्नो प्रति आकृष्ट गर्छ। अर्को काँस्यको शब्द हुन्छ, जो जीवको गतिलाई रोक्छ, विष तथा सबै भूतगणलाई टाढा हटाउँछ, यसमा सन्देह छैन। तेस्रो सिंहनाद हो, त्यसको आभिचारिक कर्ममा प्रयोग गर्नुपर्छ, शत्रुको उच्चाटन तथा मारणमा त्यो प्रयोग गरिन्छ। चौथो घण्टानाद हो, जसको साक्षात परमेश्वर उच्चारण गर्छन्, त्यो सबै देवगणलाई पनि आकर्षित गर्दछ। फेरि भूलोकका मनुष्यको के कुरा गर्ने, यक्ष तथा गन्धर्वका कन्याहरू पनि त्यो नादले आकृष्ट भएर त्यो योगीलाई यथेच्छ महासिद्धि प्रदान गर्छ। पाँचौँ नाद वीणा हो, जसले योगी लोक निरन्तर सुन्छन्। हे देवी, त्यसले दूरदर्शनको शक्ति प्राप्त हुन्छ। वंशी नादको ध्यान गर्नेले सबै तत्त्व प्राप्त हुन्छ। दुन्दुबी नादको ध्यान गर्यो भने जरा एवं मृत्युले रहित हुन्छ। हे देवीसी, शङ्खनादको अनुसन्धान गर्यो भने इच्छा अनुसार रूप धारणको सामर्थ्य प्राप्त हुन्छ र मेघ नादको ध्यान गर्यो भने उनीहरूलाई कुनै आपत्ति हुँदैन। हे वरान्नी, जो एकाग्र मनले नित्यप्रति ब्रह्मरूपी तुङ्कारको ध्यान गर्छ त्यसलाई इच्छा अनुसार वस्तु प्राप्त हुन्छन्। त्यसको लागि कुनै पनि वस्तु असाध्य छैनन्। ऊ त्यो सर्वज्ञ, सर्वदर्शी तथा कामरूपी भएर भ्रमण गर्छ र विकारले युक्त भई साक्षात् शिव हुन्छ र यसमा सन्देह छैन। हे परमेश्वरी, मैले यी सब 9 प्रकारका शब्द ब्रह्म स्वरूप तिमीलाई भने, अब तिमी कुन के सुन्न चाहन्छौ भनेर शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा काल वञ्चन वर्णन नामक 26औं अध्याय समापन भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। अथ सप्तविंशोऽध्याय। अब 27औं अध्यायमा अमरत्व प्राप्त गर्नेको 4 यौगिक साधना के हुन् देवी भन्नुहुन्छ। हे प्रभु, योगी योगाकाशबाट उत्पन्न वायुपद कसरी प्राप्त गर्छन् मलाई भन्नुहोस् भनेपछि शङ्कर भन्नुहुन्छ, हे देवी, मैले योगीको हितको लागि पहिले सबै कुरा बताइदिएँ। अब जसरी योगी काललाई राम्रोसँग जितेर वायु स्वरूप हुन्छन् त्यो सुन हे सुन्दरी। योग सामर्थ्यले मृत्युको दिनलाई जानेर प्राणायाममा तत्पर योगी आदि महिना आएपछि काललाई जित्छन्। हृदयमा स्थित रहने वायु सदा अग्निलाई प्रदीप्त गर्छ। अग्निको पछि चल्ने त्यो महान तथा सर्वगामी वायु भित्र बाहिर सबै जगत व्याप्त हुन्छ। ज्ञान, विज्ञान एवं उत्साह यी सबैको प्रवृत्ति वायुले हुन्छ। जसले यो लोकमा वायुलाई जितिन्छ त्यसले सम्पूर्ण जगतलाई जित्यो भन्ने सम्झिनुपर्छ। हे मुनि, जसरी लोहारको मुखले वायुद्वारा त्यो जुन फुक्ने ठाउँमा फुलाएर कार्यसिद्धि गर्छ, त्यसै गरी योगी पनि अभ्यास गर्नुपर्छ। प्राणायामको समय जसको ध्यान गरिन्छ ती आराध्य देव परमेश्वर सहस्त्र मस्तक, नेत्र र खुट्टा र हातयुक्त हुन्छन् र समस्त ग्रन्थीलाई आवृत्त गरेर उनको 10 अङ्गुल आगे स्थित हुन्छन्। प्राणवायुलाई नियन्त्रित गरेर व्याहृतिपूर्वक 3 पल्ट गायत्रीको शिरोमन्त्र सहित जप गर्ने, त्यसलाई प्राणायाम भनिन्छ। चन्द्र, सूर्य आदि ग्रह आउँदै जाँदै रहन्छन्, तर प्राणायामपूर्वक ध्यानमा तत्पर योगी आजसम्म फर्केर आएका छैनन्, कैवल्य प्राप्त गर्छन्। हे देवी, 100 वर्षसम्म तप गरेर ब्राह्मण कुसाको अग्रभागको बराबर बिन्दु मात्र जललाई पिएर जुन फल प्राप्त गर्छन्, त्यो फल योगी एक प्राणायामद्वारा नै प्राप्त गर्छ। जो द्विज प्रातःकाल उठेर एक प्राणायाम गर्छ, त्यो आफ्नो सबै पापलाई नष्ट गरेर शीघ्र ब्रह्मलोक जान्छ। जो सदा आलस्य रहित भएर एकान्तमा प्राणायाम गर्छ, त्यो जरा तथा मृत्युलाई जितेर वायुको समान गतिशील भई आकाशमा विचरण गर्छ। त्यो सिद्ध पुरुषको रूप, कान्ति, मेघा, पराक्रम तथा शौर्य प्राप्त गर्छ र गतिमा वायुको समान भएर प्रशंसनीय सौख्य तथा परम सुख प्राप्त गर्छ। हे देवीजी, जसरी योगी वायुले सिद्धि प्राप्त गर्छ त्यो सब मैले तिमीलाई भने। अब जसरी तेजको सिद्धि प्राप्त हुन्छ त्यो पनि भन्छु। जहाँ अर्चाको बातचितको कोलाहल नहोस्, त्यस्तो शान्त एकान्त स्थानमा सुखासनमा बसेर चन्द्रमा र सूर्य वाम और दक्षिण नेत्रको कान्तिले प्रकाशित मध्यवर्ती देश अर्थात् भ्रूमध्य भागमा जुन अग्निको तेज अव्यक्त रूपले प्रकाशित हुन्छ, त्यसलाई आलस्य रहित योगी प्रकाश रहित अन्धकारपूर्ण स्थानमा चिन्तन गर्यो भने निश्चय देख्छ। योगी यत्नपूर्वक नेत्रलाई हातको अङ्गुलीले थोरै दबाएर त्यहाँको तारालाई देख्दै एकाग्र चित्तले आधा मिनटसम्म त्यसको ध्यान गर्नु अनि अन्धकारमा श्वेत, रक्त, पीत, कृष्ण तथा इन्द्रधनुषको समान कान्ति भएका ईश्वरीय तेज देख्ने र निरन्तर अभ्यास गर्यो भने यो कुनै पनि कुरा प्राप्त गर्न असम्भव छैन भनेर बताउनुहुन्छ। हे देवी, मैले तेज तत्त्वको चिन्तनको यो उत्तम विधि तिमीलाई भने, जसलाई जो जितेर योगी अमरत्व प्राप्त हुन्छ। अब म त्योभन्दा पनि उत्कृष्ट कुरा भन्छु जसले मृत्यु हुँदैन। तिमी सावधानीपूर्वक एकाग्र मनले सुन। हे देवी, प्राणीको तथा ध्यान गर्ने योगीको तुरीयावस्था हुन्छ। स्थिर चित्त भएका योगीले सुखद आसनमा यथास्थान व्यवस्थित भई शरीरलाई ठाडो गरेर उठाएर दुवै हात सम्पुटित गरेर र चुच्चो जस्तो पारेको मुखले बिस्तारै बिस्तारै वायुको पान गर्ने। थोरै देरमा तालुमा स्थित जीवनदायी जुन जलबिन्दु झर्छ त्यो अमृतको समान शीतल जलबिन्दु वायुको ग्रहणले सुँघ्ने। यस प्रकार प्रतिदिन त्यसलाई पिउने व्यक्ति योगी मृत्युको वशीभूत हुँदैन। त्यो दिव्य शरीर भएको महातेजस्वी र भोक प्यासले रहित हुन्छ भनेर भन्नुहुन्छ। त्यो मनुष्य बलमा हात्तीको समान, वेगमा घोडाको समान, दृष्टिमा गरुडको समान र टाढाको पनि सुन्न सक्ने कुण्डलको समान घुम्रावाला कालो केश भएको र गन्धर्व एवं विद्याधरको समान स्वरूप भएको हुन्छ। बुद्धिमा बृहस्पतिको समान र देवता जस्तै 100 वर्षसम्म जीवित रहन्छ। यसो गर्यो भने त्यो सुखपूर्वक स्वेच्छाचारी भएर आकाशमा भ्रमण गर्छ। हे वराननी, म अब अर्को विधि पनि वर्णन गर्छु, सुन। योगी आफ्नो जिब्रालाई माथि लगेर तालुमा लगानेको अभ्यास गर्नुपर्छ। केही समयपछि लम्बिकालाई प्राप्त गर्छ। तब तालुले स्पृष्ट भएको त्यो जिब्रा शीतल अमृतको स्राव गर्नेको लाग्छ। त्यसलाई निरन्तर पिउने योगी पनि अमरत्व प्राप्त गर्छ भनेर यहाँ अमरत्व प्राप्त गर्नेको कुरा हुनु भगवान्ले सुन्नुहुन्छ। अतः मन्त्र, तप, व्रत, नियम, नीति विनयले युक्त धर्मवेत्ता मनुष्यले र औषधि तथा योगले युक्त यो रागमय पृथ्वी उत्तम फल दिन्छन्। भूतोका देव आदि देव शिवजी यी चार प्रकारका योगले युक्त भएर पनि विचलित हुनुहुन्न। अत म विधिसहित शिव नामक छाया पुरुषको वर्णन गर्छु जो साक्षात् शिव स्वरूप हुन् भनेर। अब यो शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा काल वञ्चन शिव प्राप्ति वर्णन नामक 27औं अध्याय पुरा भयो, जहाँ पार्वतीका प्रश्नलाई शिवजीले उत्तर दिनु भइरहेको थियो अनि व्यासजीको प्रश्नलाई सनत कुमार र शौनकजीको प्रश्नलाई सुतजीले। अब 20 अध्यायमा अष्टाविंश अध्याय 28औं अध्यायमा छाया पुरुषको दर्शनको वर्णन छ। देवी भन्नुहुन्छ, हे देवदेव महादेव, हजुरले कालको वञ्चना गर्ने शब्द ब्रह्मस्वरूप उत्तम योगको लक्षणको वर्णन संक्षेपमा गर्नुभयो। अब योगीको हितको इच्छाले छाया पुरुष सम्बन्धी उत्तम ज्ञान पनि भन्नुहोस् भनेपछि शङ्कर भन्नुहुन्छ, हे देवी सुन, म छाया पुरुषको लक्षण भन्छु जसलाई भलीभाँति जानेर मनुष्य सबै पापले मुक्त हुन्छ। हे वरवर्णिनी, सेत वस्त्र पहिरेर माला धारण गरेर उत्तम गन्ध धूपादिले सुगन्धित भएर चन्द्रमा अथवा सूर्यलाई पछाडि राखेर सम्पूर्ण कामना फल दिने पिण्डभूत नवाक्षर मन्त्र ओम नमो भगवते रुद्राय, ओम नमो भगवते रुद्रायको स्मरण गर्ने, आफ्नो छायालाई देख्ने, फेरि त्यो श्वेत वर्णको छायालाई आकाशमा देखेर एकचित्त भई परम कारणभूत शिवजीलाई देख्ने। त्यसो गर्यो भने उसले ब्रह्मको प्राप्ति हुन्छ र ब्रह्म हत्या आदि पापबाट छुट्छ र त्यस्तो कालभैरवले भनेका छन्, यसमा संशय छैन। यदि त्यो छायामा आफ्नो शिर देखिएन भने त्यो 6 महिनामा मृत्यु हुन्छ। त्यस्तो योगीको मुखबाट निस्केका छन्, त्यो फल दिन्छ। शुक्ल वर्णको छाया भयो भने धर्मको वृद्धि हुन्छ, कृष्ण वर्णको छाया भन्यो भने पापको वृद्धि हुन्छ। रक्त वर्णको भयो भने बन्धन जान्नुपर्छ तथा पित्त वर्णको भयो भने शत्रु बाधा हुन्छ। छायामा नासिका रहित भएर बन्धु भयो भने बन्धु नाश र मुख रहित भयो भने भोकको भय हुन्छ। कटी रहित भयो भने स्त्रीको नाश हुन्छ। जङ्गा रहित भयो भने धनको नाश हुन्छ। पाद रहित भयो भने विदेश गमन हुन्छ। यदि छाया पुरुषको फल मैले भने, हे महेश्वरी, पुरुषले यत्नपूर्वक यसको विचार गर्नुपर्छ। हे महेश्वरी, त्यो छाया पुरुषलाई भलीभाँति देखेर त्यसले आफ्नो मनमा पूर्णत सन्निविष्ट गरेर मनमा ओम नमः शिवाय, ओम नमो भगवते रुद्राय, नमो भगवते रुद्राय जुन यो नवाक्षर मन्त्रको जप गर्नुपर्छ, जो साक्षात् मेरो हृदय भनेर शिवजीले भन्नुहुन्छ। एक वर्ष बितेपछि त्यो मन्त्र जापक त्यस्तो कुनै गर्न नगर्ने काम छैन जो सिद्धि गर्न नसकोस्। अणिमा आदि आठौँ सिद्धि तथा आकाशमा विचरणको शक्ति प्राप्त गर्छ। ओम नमो भगवते रुद्राय। अब यसभन्दा पनि अधिक दुष्प्राप्य शक्तिको प्राप्त गर्नेको ज्ञान वर्णन गर्छु, जसले ज्ञानीको समक्ष संसारमा सबै सामने राखेको वस्तु प्रत्यक्ष प्राप्त गर्छ। सर्पाकार कुण्डली जो लोकमा अज्ञेय भनिएको छ त्यसको वर्णन गर्छु, सुन। जो ब्रह्माण्डको शिरोभाग पर स्थित छ, वेदद्वारा निरन्तर स्तुत छ, सम्पूर्ण विद्याको जननी हो, गुप्त विद्याको नामले जानिन्छ। त्यो जीवलाई भित्र स्थित हृदय आकाशमा विचरण गर्ने भनिएको छ। त्यो दृश्य अदृश्य अचल नित्य व्यक्त अव्यक्त र सनातनी हुन्छ। त्यो अवर्ण वर्णयुक्त तथा बिन्दु मालिनी भनिन्छ। त्यसको सर्वदा दर्शन गर्ने योगी कृतकृत्य हुन्छ। सबै तीर्थमा स्नान गरेपछि दानको जुन फल हुन्छ एवं सम्पूर्ण यज्ञबाट जुन फल प्राप्त हुन्छ त्यो बिन्दु मालिनीको दर्शनले हुन्छ। यसमा सन्देह छैन। हे देवी, सबै तीर्थमा स्नान गर्नेले तथा सबै प्रकारको दान गर्नेले जुन फल मिल्छ एवं सम्पूर्ण यज्ञको अनुष्ठानले जुन फल मिल्छ त्यो फल मनुष्य यसको दर्शनले प्राप्त गर्छ। हे मैसानी, अधिक के भनौँ, त्यसका सम्पूर्ण मनोरथ पूर्ण हुन्छन्। त्यसैले बुद्धिमान पुरुषले योग ज्ञानको नित्य अभ्यास गर्नुपर्छ। अभ्यासले सिद्धि उत्पन्न हुन्छ, अभ्यासले योग बढ्छ, अभ्यासले ज्ञान हुन्छ, अभ्यासले मुक्ति हुन्छ। अतः बुद्धिमानले मोक्षको कारणभूत योगको निरन्तर अभ्यास गर्नुपर्छ। हे देवी, यस प्रकार मैले भोग एवं मोक्ष दिने योगाभ्यास तिमीलाई भने, तिमीलाई अब के भनौँ, के सुन्न मन छ भनेपछि सुतजी भन्नुहुन्छ, हे मुनीश्वरहरू, सनत कुमारको परमार्थ व्रत वचन सुनेर पराशर पुत्र व्यासजी प्रसन्न हुनुभयो। त्यसपछि व्यासजीले अत्यन्त सन्तुष्ट भई सनत कुमारलाई बारम्बार प्रणाम गर्नुभयो र कालीपुत्र मुनीश्वर व्यासले स्वर विज्ञान सागर सनत कुमारको स्तुति गर्दै भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, म कृतार्थ भएँ। तपाईँले मलाई ब्रह्म तत्त्वको प्राप्ति गराउनुभयो। तपाईँ ब्रह्मवेत्तामा श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई नमस्कार छ, नमस्कार छ भन्नुहुन्छ। सुतजी भन्नुहुन्छ, यस प्रकार ती व्यासजी महामुनि ब्रह्मपुत्रको स्तुति गरेर अत्यन्त प्रसन्न भई परमानन्द साथ मौन हुनुभयो। हे शौनक, त्यसपछि व्यासद्वारा पूजित भएका सनत कुमारजी उनको आज्ञा लिएर आफ्नो स्थानमा गए र व्यासजी पनि प्रसन्नचित्त भई आफ्नो स्थानमा जानुभयो। सुतजी भन्नुहुन्छ, हे ब्राह्मणहरू, मैले यस प्रकार सनत कुमार एवं व्यासजीको यो सुख प्रदान गर्ने परमार्थयुक्त तथा ज्ञानवर्धक संवाद तपाईँहरूलाई भने भनेर शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा छाया पुरुष वर्णन नामक 28औं अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। अब आजको अन्तिम अध्याय अथै कोनत्रिंश अध्याय, 29औं अध्याय, ब्रह्माको आदि सृष्टिको वर्णन छ यहाँ। शौनक भन्नुहुन्छ सुतजीलाई, हजुरले परमार्थ प्रदान गर्ने सनत कुमार एवं व्यासजीको संवाद रूप जो महान आख्यान भन्नुभयो त्यो मैले सुने। अब जसरी ब्रह्माको सृष्टि भयो त्यो म सुन्न चाहन्छु। तपाईँले व्यासजीबाट जस्तो सुन्नुभएको छ हामीलाई बताउनुहोस् भनेपछि सुतजी भन्नुहुन्छ, हे मुनि, मैले भनिएका श्रुतिहरूलाई विस्तारमा वर्णित अनेक अर्थ भएका सबै प्रकारको पापलाई नाश गर्ने दिव्य तथा अद्भुत कथा भन्छु। जो मनुष्य यसलाई पढाउँछ अथवा बार बार सुन्छ त्यो आफ्नो वंश परम्परामा स्थित रहँदै स्वर्गलोकमा प्रतिष्ठा प्राप्त गर्छ। जो परमात्मा प्रधान पुरुष तथा पुरुष स्वरूप छन्, जो नित्य र सदात्मक छन्, ती पुरुष रूप लोकसृष्टाको द्वारा प्रधान अर्थात् प्रकृतिको माध्यमले सृष्टि गरिएको छ। हे मुनिश्रेष्ठ, नारायण परायण तथा अमित तेजस्वी ती ब्रह्मालाई सबै प्राणीको सृष्टि गर्ने भनेर जान्नुपर्छ। हे मुनिश्रेष्ठ, जसले सबै पवित्र कल्पको सृष्टि भयो र जसद्वारा सबै चिज पवित्र हुन्छन्, यस्तालाई स्वयम्भूलाई नमस्कार छ। ती हिरण्यगर्भ पुरुष परमेश्वरलाई नमस्कार गर्दै म सर्वश्रेष्ठ सृष्टिको वर्णन गर्छु भनेर भन्नुहुन्छ। समय समयमा ब्रह्मा यो सृष्टिको सृजनकर्ता, विष्णु पालनकर्ता एवं शिवजी संहारकर्ता हुनुहुन्छ। त्यसको अतिरिक्त स्रष्टा अथवा लय गर्ने कोही पनि हुनुहुन्न। नाना प्रकारको प्रजाको सृष्टिको इच्छाले भगवान स्वयम्भूले सर्वप्रथम जल उत्पन्न गर्नुभयो। त्यसमा ओजको आधान गर्नुभयो। जललाई नार भनिन्छ, किनकि उहाँ नरबाट उत्पन्न हो, त्यो नरबाट उत्पन्न भएको छ। त्यो जल पूर्व समयमा भगवानको आश्रय भयो, त्यसैले उहाँलाई नारायण भनियो। भगवानद्वारा जलमा आधान गरेपछि ओजले एक सुवर्णमय अण्ड प्रकट भयो। त्यसबाट स्वयं ब्रह्मा उत्पन्न हुनुभयो, तर उहाँलाई स्वयम्भू भनिन्छ। भगवान हिरण्यगर्भले एक वर्षसम्म त्यहाँ निवास गरेर त्यो अण्डलाई दुई भागमा विभक्त गर्नुभयो र त्यहाँबाट स्वर्ग तथा भूलोकको निर्माण भयो। उहाँले त्यसमा तल, त्यसभन्दा तल र माथि कुल 14 भुवनको रचना गर्नुभयो। प्रभुले दुवै खण्डको बीचमा आकाशको सृजन गर्नुभयो। उहाँले जलमा तैरिएको पृथ्वी तथा 10 दिशाको रचना गर्नुभयो। काल, मन, वाणी, काम, क्रोध एवं रतिको बनाउनुभयो। तत्पश्चात उहाँले मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु एवं वशिष्ठ यी 7 मानस ऋषि उत्पन्न गर्नुभयो। पुराणमा यी 7 ऋषि ब्रह्माका नामले प्रसिद्ध छन्। त्यसपछि फेरि ब्रह्माजीले क्रोधले उत्पन्न हुने रुद्र एवं सबैको पूर्वज ऋषि सनत कुमारको रचना गर्नुभयो। यस प्रकार यी सप्तर्षि पहिले एवं रुद्र उहाँभन्दा पछि उत्पन्न भए। सनत कुमार त आफ्नो तेजका संवरणकरण स्थित रहन्छन्। तर ती सप्तर्षिको सात महावंश उत्पन्न भए, जो दिव्य देवर्षिहरूद्वारा पूजित, क्रियाशील तथा महर्षिद्वारा अलङ्कृत छन्। त्यसपछि उनले विद्युत, वज्र, मेघ, रोहित, इन्द्रधनुष, जल एवं पर्जन्य उत्पन्न गर्नुभयो। अनि उहाँले यज्ञ सम्पादनको लागि ऋक, यजु तथा साम वेदको रचना गर्नुभयो। अनि वेदद्वारा यी पूज्य देवगणको यजन गर्नुभयो। हामीले त्यस्तो सुनेका छौँ। उहाँले मुखबाट देवताहरूलाई, वक्षस्थलबाट पितृलाई, उपस्थेन्द्रियबाट मनुष्यलाई र जगनले दैत्यलाई उत्पन्न गर्नुभयो। यस प्रकार प्रजाको सृष्टि गर्दै उहाँले आपव अर्थात् जलमा प्रकट भएका प्रजापति ब्रह्माजीको अङ्गले उच्च तथा साधारण श्रेणीका धेरै प्राणी उत्पन्न गरे। ब्रह्माजीद्वारा सृजन गरिएको सृष्टि जब बढेन तब उहाँले आफ्नो शरीरलाई दुई भागमा विभक्त गरेर एक भागमा पुरुष तथा अर्को भागबाट नारी उत्पन्न गर्नुभयो। त्यसपछि अनन्तर आफ्नो महिमाले सारा संसारमा व्याप्त भई उहाँले सम्पूर्ण प्रजाको उत्पन्न गर्नुभयो। भगवान विष्णुले विराट आप ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। त्यो विराटले पुरुषको उत्पन्न गर्नुभयो। त्यो पुरुषको द्वितीय सृष्टिकर्ता मनु सम्झिनु तथा यहीँबाट मन्वन्तरको आरम्भ भयो। त्यो प्रभावशाली वैराट पुरुष मनुले समस्त प्रजाको सृष्टि गरे। भगवान नारायणको आप प्रजापति ब्रह्माजीको रूपमा भयो। प्रजा सर्ग आयुनिष्ठा थियो। त्यो सर्ग आयुष्मान, कीर्तिमान, धन्य तथा प्रजामान भयो। हे मुनिश्रेष्ठ, यस प्रकार मैले आदि सर्गको वर्णन गरेँ। मनुष्य यो आदि सर्गलाई जानेर यथेष्ट गति प्राप्त गर्छ भनेर यो शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा आदि सर्ग वर्णन नामक 29औं अध्याय हामीले पढ्यौं। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। गिरि कैलास निवास च गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। तीन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, गंगमाथन गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा, चन्द्रकला शिव शिरमा चन्द्रकला। कल कल बग्छिन हरदम, कल कल बग्छिन हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि नित दिन प्रभुको ध्यान गरी, शिव प्रभुको ध्यान गरी, परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै श्री साम्ब शिवायेति समर्पये तत्। श्री साम्ब शिवायेति समर्पये तत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं मया देव महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासनम्। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः।